हाई, हेलो, नमस्ते, welcome back to our channel. फेरि पनि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जाले चाहिँ करार सेवामा नयाँ भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जा सेवा करारमा विज्ञापन गरिएको सूचना भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 4 महिना 30 गते प्रकाशन गरिएको विज्ञापन हो यो। उपरोक्त सम्बन्धमा आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्मका लागि सेवा करारमा तपसिलको पदमा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ भनी दिएको छ। तपसिल भनेर दिएको छ। विज्ञापन नम्बर 1, काम गर्नुपर्ने कार्यालय र स्थान दिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जा, पद ल्याब टेक्निसियन, माग सङ्ख्या छ 1 जना। आवश्यक शैक्षिक योग्यता मेडिकल ल्याब टेक्निसियन विषयमा चाहिँ प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यावसायिक परिषदमा दर्ता भएको हुनुपर्ने भनेर दिएको छ। उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। सेवाको किसिम सेवा करारमा हो। दरखास्त फारमका साथ पेश गर्नुपर्ने कागजातहरू भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्राप्त शैक्षिक योग्यता ल्याब टेक्निसियन कोर्स उत्तीर्णको प्रतिलिपि 1 थान भनेर दिएको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 1 थान, काउन्सिल दर्ता प्रमाणपत्र प्रतिलिपि 1 थान भनेर दिएको छ। सम्पर्क स्थान जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र पुतली बजार, नगरपालिका 3 स्याङ्जा भनेर दिएको छ। आवेदन दस्तुर रु 500 लाग्नेछ। राजस्व दाखिला गर्ने शीर्षक 14/22/4, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जा, कार्यालय कोड नम्बर 3501143014 हो। दरखास्त दिने अन्तिम मिति 2081 4 महिना 30 गतेदेखि 2081 5 महिना 12 गतेसम्म कार्यालय समयभित्र तपाईहरुले चाहिँ फर्म भर्न सक्नुहुनेछ। यस भ्याकेन्सीमा एप्लाई गर्नका लागि तपाईहरुले चाहिँ स्वयं उपस्थित भएर चाहिँ फर्म भर्नुपर्ने हुन्छ। सम्पर्क अन्तिम मिति भनेर दिएको छ 2081 5 महिना 12 गते। परीक्षा मिति सोही दिन अवगत गराइनेछ भनेर दिएको छ। परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता हुनेछ। सेवा सुविधा भनेर दिएको छ। कार्यक्रम निर्देशिका अनुसार हुनेछ। सम्पर्क नम्बर दिएको छ 063 42 32 र 72। यो नम्बरमा चाहिँ तपाईहरुले चाहिँ फर्म भर्ने अन्तिम मितिका दिन कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। त्यही दिन तपाईहरुलाई चाहिँ परीक्षा र अन्तर्वार्ताको लागि जानकारी गराइनेछ। दरखास्त फारम यस कार्यालयको वेबसाइट ahcsyangja.gandaki.gov.np बाट प्राप्त गर्न सकिनेछ भनी दिएको छ। नोट: रिट नपुगेको र म्याद पछिको आवेदनमाथि कुनै कारबाही गरिने छैन भनी दिएको छ। सो आजलाई यति नै। भ्याकेन्सीबारे के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।